जुन देशको प्रधानमन्त्री भारतको नेपालले धेरै जग्गा मिचेको छ भनेर मन्तव्य दिएर मेरै देश अतिक्रमणकारी हो भन्ने कुन बेला अभिव्यक्ति दिन्छन् त? जुन बेला देशको सिमानामा अतिक्रमण भयो त्यो नेपालले कसरी हकबोक गर्ने भन्ने आवाज देशभक्तले उठाइरहेका हुन्छन्, त्यो बेला बोल्ने प्रधानमन्त्री भएको देशमा यस्तो आवाज बन्द गराएर देशको सिमाना सुरक्षा गर्ने समाजवाद चाहियो। त्यसलाई के नाउँ दिनुहुन्छ त्यो चाहियो। यहाँ पार्टीमा बोल्न पर्यो, यस्तो मञ्चमा बोल्न पर्यो, के पर्दैन? ठुला ठुला सिद्धान्त र दर्शनका कुरा गरेर भइहाल्यो। जानुपर्ने छ मुस्ताङ, गाडी चढ्ने वीरगन्जको भन्ने म मुस्ताङै जान्ला हो। यो विडम्बना हटाउने समाजवाद चाहियो। त्यसलाई जे जे नाम दिनुहुन्छ, धेरै चर्को नाउँ दिएपछि हुन्छ कि भनेर कोही त्यसलाई अति वैज्ञानिक, कोही क्रान्तिकारी वैज्ञानिक, अनि मलाई लाग्छ कार्ल मार्क्स यदि जीवित रहेको भए यो सुन्दा कस्तो लाग्दो होला जस्तो लाग्छ मलाई। काम गर्नु पर्यो, काम। नेपाली काङ्ग्रेस र एमालेको कुन सिद्धान्त मिल्छ? किन एक भएर चुनाव लडेको? यो प्रश्न त मलाई पनि जान्छ। हुन त मैले त्यसो भन्दा पार्टीबाट निकाले हुनाले मलाई कम जाला, तर झलनाथ कमललाई त जान्छ जान्छ यो प्रश्न। समाजवाद जुन हामीले भनेका छौँ, कार्ल मार्क्सका मैले दुईटा उक्ति भने, अब त्यसलाई नेपालमा अहिले व्यवहारमा जोड्नु पर्यो, सबभन्दा ठुलो कुरा। अब जोड्ने कुरामा म 6-7वटा कुरालाई कसरी जोड्ने, स्वयं झलनाथ कमलले कसरी जोड्न चाहनुहुन्छ, अरू पार्टीका नेताहरू, हामी सबै त्यसका जो समर्थक छौँ वा हामी त्यसमा रुचि राख्नेले कसरी जोड्न चाहन्छौँ त? एक, अनि यो मार्क्सवादले नेपालमा कम्युनिस्टहरूलाई फुटिरहनु भन्ने लेखेको छ कतै? के भनेको छ? नेपालमा कम्युनिस्टहरूलाई नेपालको राष्ट्रिय हितलाई सर्वोपरि राखेर जोड्ने समाजवाद चाहियो। एक, अब मैले व्यवहारसँग यो डोगमा होइन भने हुनाले त्यो चाहियो एक। अब त्यसमा कमरेड झलनाथ कमलले भनेको यो कविता अनुसार हुन्छ भने पनि गर्नु पर्यो। अहिले पढे सुरुमै होइन, त्यो कविताले होइन, अरू गर्नुपर्ने छ भने गर्नु पर्यो। एक, दुई, 6 सालमा पुष्पलाललाई, उहाँलाई म हार्दिक क्रान्तिकारी श्रद्धाञ्जली दिन चाहन्छु। आज 102औँ पुष्पलाल जयन्ती हो, जयन्तीका सङ्घारमा छौँ हामी, आइसकेका त छैन। अब दुई, त्यति बेला के भनेको छ भने नेपालको आफ्नो स्वाधीन राष्ट्रिय अर्थतन्त्र, आत्मनिर्भर, कृषिमा किसानमाथिको शोषणको अन्त्य र सबै असमान सन्धि संस्थाबाट मुक्त। अब के के समाजवाद हो त्यो गर्ने समाजवाद चाहियो नेपालमा। फेरि त्यो व्यवहारमा हुनु पर्यो। ठुल्ठुला ग्रन्थ त अब ग्रन्थ लेखेर मात्रै के होला जस्तो मलाई लाग्दैन। म पनि लेख्छु, लेख्न त लेख्नु छु, त्यसलाई व्यवहारमा त्यो हुनु पर्यो। तीन, हामीले धेरै लामो समयदेखि भन्यौँ, अब हाम्रो देशलाई स्वाधीन, संसारको अगाडि समृद्ध देश बनाउने। त्यो समृद्ध देश बनाउने कसरी भन्ने सन्दर्भमा कम्युनिस्ट पार्टीले 6 सालदेखि के भन्यो भने हाम्रा जलस्रोत, प्राकृतिक साधन स्रोत, हाम्रो जनशक्ति हाम्रो राष्ट्रको सर्वोपरि हितमा उपयोग र सञ्चालन हुनुपर्छ। त्यो हुनु पर्यो। कसरी हुने? त्यो हुनु पर्यो। अनि पार्टीको हातमा सत्ता पुगेपछि नेता सर्वेसर्वा हुन् कि नहुने अध्यक्ष भएपछि अनि त्यहाँ गएपछि विपरीत सिद्धान्त भएकाहरूसँग गठजोड गर्ने। निर्वाचनमा नेपाली काङ्ग्रेस र एमालेको कुन सिद्धान्त मिल्छ? किन एक भएर चुनाव लडेको? यो प्रश्न त मलाई पनि जान्छ। हुन त मैले त्यसो भन्दा पार्टीबाट निकाले हुनाले मलाई कम जाला, तर झलनाथ कमललाई त जान्छ जान्छ यो प्रश्न। होइन, मैले यो आलोचना गरे होइन कि सत्य कुरा बोल्नु पर्यो नि, होइन? अनि विपरीत सिद्धान्त भएकाहरूसँग चाहिँ गठजोड गरेर अनि वैज्ञानिक समाजवाद आउँछ? जानुपर्ने छ मुस्ताङ, गाडी चढ्ने वीरगन्जको भन्ने म मुस्ताङै जान्ला हो। यो विडम्बना हटाउने समाजवाद चाहियो। अब त्यसलाई जे जे नाम दिनुहुन्छ, वैज्ञानिक, कोही त अब आजकल म सुन्छु त्यो धेरै चर्को नाउँ दिएपछि हुन्छ कि भनेर कोही त्यसलाई अति वैज्ञानिक, कोही क्रान्तिकारी वैज्ञानिक, अनि मलाई लाग्छ कार्ल मार्क्स यदि जीवित रहेको भए यो सुन्दा कस्तो लाग्दो होला जस्तो लाग्छ मलाई। काम गर्नु पर्यो, काम भन्ने कुरा हो यो मार्क्सवादको। त्यो कामबाट प्रमाणित गर्नु पर्यो त्यसलाई। यो कामबाट प्रमाणित नगर्दा यो समस्या भएको छ भन्ने मैले एकदम नजिकबाट कम्युनिस्ट पार्टीलाई गएको 5 दशकसम्म निहालेर हेर्दा त्यस्तो अनुभूत गर्छु भित्रबाट। त्यो मैले तेस्रो कुरा भने। चौथो कुरा हेर्नुहोस्, संसारको कुनै पनि देश, स्वयं कार्ल मार्क्सले के भनेको छ भने आज बेलायती साम्राज्यले कम्युनिस्टहरूले चाहिँ साम्यवादमा गएर मानिसको अन्तर्राष्ट्रिय जाति हुनेछ, अब सिमाना समाप्त हुनेछन् भन्ने कुरा त साम्यवादमा होला, तर साम्राज्यवाद बेलायतीहरूले सबैतिर कब्जा गरे हुनाले प्रत्येक देशका कम्युनिस्टहरूले देशभक्तिपूर्ण आन्दोलन गर्नै पर्छ, उपनिवेशबाट मुक्त हुनुपर्छ भनेर पनि कार्ल मार्क्सकै भनाइ हो। अब म यहीँनिर हामी सबैतिर फर्काएर एउटा प्रश्न गर्छु। नेपाल जस्तो अत्यन्त संवेदनशील भूराजनीतिक अवस्थामा भएको देशमा, जसको दक्षिणतिर भारत, आज लिम्पियाधुरा, लिपुलेख, कालापानीमा अतिक्रमण छ, सुस्ताबाट भर्खरै त्यहाँका जनताले भनेका छन् प्रधानमन्त्रीको भारतको नेपालले धेरै जग्गा मिचेको छ भनाइले हामी त यहाँ दिनदिनै अप्ठ्यारोमा परेका छौँ। सुस्ताका जनता हेर्नुहोस्, हिजो आजको भनाइ हो यो, मैले कुनै यहाँ बनावटी कुरा गरेको छैन। जुन देशको प्रधानमन्त्री भारतको नेपालले धेरै जग्गा मिचेको छ भनेर मन्तव्य दिएर मेरै देश अतिक्रमणकारी हो भन्ने कुन बेला अभिव्यक्ति दिन्छन् त? जुन बेला देशको सिमानामा अतिक्रमण भयो त्यो नेपालले कसरी हकबोक गर्ने भन्ने आवाज देशभक्तले उठाइरहेका हुन्छन्, त्यो बेला बोल्ने प्रधानमन्त्री भएको देशमा यस्तो आवाज बन्द गराएर देशको सिमाना सुरक्षा गर्ने समाजवाद चाहियो। त्यसलाई के नाउँ दिनुहुन्छ त्यो चाहियो। यहाँ म एकदम व्यवहारिक कुरा गर्दैछु। कार्ल मार्क्सले त्यही भनेको छ नि त, कामको निर्देशन हो यो। म त्यही कुरा समातेर बोल्दैछु यो कुरा। त्यो समाजवाद चाहियो। नेपालको तराईमा आज पूर्वदेखि पश्चिमसम्म डुबान हुन्छ। अन्तर्राष्ट्रिय कानुन मिचेर जलस्रोतको प्राकृतिक प्रवाहलाई रोकिएको छ। अनि यो समाजवादले बोल्न पर्यो नि। समाजवाद मान्ने हो भन्नेले संसदमा बोल्न पर्यो, पार्टीमा बोल्न पर्यो, यस्तो मञ्चमा बोल्न पर्यो। के पर्दैन? ठुला ठुला सिद्धान्त र दर्शनका कुरा गरेर भइहाल्यो। जनता सुकुम्बासीहरू लखेटिएर आश्रयस्थलमा पुगेका छन्। सरकार के भनिरहेछ? आश्रयस्थलमा तुरन्त जाऊ। कहाँ जाने, कहाँ जाने? अनि गीत के गाउने? गरिबको चमेली बोल्दिने कोही छैन। जसले लखेटिया छ उसैले त्यो गीत गाउने। यस्तो विडम्बनालाई रोक्ने समाजवाद चाहियो। के समाजवाद हो त्यो चाहियो। म त्यो व्यवहारमा जोड्नुपर्छ भन्ने जोड दिएर भन्दैछु, यो त्यसमा जोड्ने समाजवाद चाहियो। कम्युनिस्ट पार्टीले सर्वहाराको कुरा गर्यो। सुकुम्बासी यदि वास्तविक सरकारी जग्गा मिचेर खान पाउनुपर्छ भन्ने पक्षमा म पनि छैन, त्यस्तोलाई कारवाही गर्नै पर्छ।